शिक्षकको आन्दोलन र शिक्षा मन्त्रीको राजीनामालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
शिक्षकहरूले गत वर्ष पनि आन्दोलन गरेका थिए, तर त्यतिखेर चाहिँ विधेयकलाई अगाडि बढाउने सवालमा व्यक्तिगत रूपमा मैले पनि तत्कालीन शिक्षा मन्त्री अशोक राईसँग कुराकानी गरेर तपाईँको शिक्षा समितिका सभापतिसँग पनि कुराकानी गरेको थिएँ र शिक्षकहरूको आन्दोलन जो एउटा जायज छ, शिक्षकहरूको आन्दोलनलाई पुरा गर्नको लागि चाहिँ मागहरू सम्बोधन गर्न सरकार चाहिँ चुक्यो, त्यही भएर शिक्षकहरू आन्दोलनमा चाहिँ तपाईँको लागेका छन्। अब विद्यार्थीहरूलाई पठन पाठन ठप्प हुने गरी आन्दोलन हुनु दुर्भाग्य हो र शिक्षकको मागको सम्बोधन नभएको हुनाले तपाईँको चाहिँ शिक्षकहरूको आन्दोलन जो भयो अहिलेसम्म पनि त्यो आन्दोलन 21औँ 22औँ दिनमा चाहिँ तपाईँको चलिरहेको छ। त्यसैले गर्दाखेरि यही बेलामा शिक्षा मन्त्रीले शिक्षकहरूको आन्दोलनमा एकमतता जनाउने त्यो माग पुरा गर्नको लागि उहाँ लागिरहेको बेलामा उहाँले राजीनामा दिनुभयो। यसबाट के बुझिन्छ भनेदेखि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै शिक्षकहरूलाई भड्काउने, शिक्षकहरूको माग पुरा नगर्ने, तपाईँको चाहिँ एउटा जो तपाईँको सार्वजनिक शिक्षा छ होइन, त्यो सरकारी शिक्षा छ, संस्थागत विद्यालयहरू, यो जुन सरकारी शिक्षा छ यो शिक्षालाई फ्लोप खुवाएर चाहिँ बोर्डिङहरूलाई चाहिँ अगाडि बढाउने रणनीतिमा प्रधानमन्त्री अगाडि बढेको हो कि जस्तो लागेको छ। र शिक्षकहरूको आन्दोलन पुरा हुने माग सम्बोधन गर्नुपर्ने ठाउँमा शिक्षा मन्त्रीलाई नै अप्ठ्यारोमा पारेर राजीनामा जुन गर्न बाध्य पारिएको छ, यो सरकारको असफलता हो, सरकारको नालायकीपन हो, मैले त्यसरी बुझेको छु।
शिक्षा मन्त्रीलाई चाहिँ बाध्य पारियो वा शिक्षा मन्त्रीले स्वेच्छाले राजीनामा दिनुभयो, यो चाहिँ तपाईँले चाहिँ बाध्य किन पारियो, तपाईँले कसरी यसलाई पुष्टि गर्नुहुन्छ?
भनाइ त तपाईँको भनाइ चाहिँ स्वास्थ्यको कारण भनिएको छ, प्रधानमन्त्रीको घमण्डको कारण, जिद्दीको कारण, उहाँको बडपनको कारण तपाईँको चाहिँ उहाँले राजीनामा दिनु परेको छ। शिक्षकहरूको, उहाँ आफै पनि शिक्षक होइन, शिक्षकहरूको सवालमा म काम गर्छु भनेर प्रधानमन्त्रीलाई भेट्नुभयो, अर्थमन्त्रीलाई भेट्नुभयो, विभिन्न निकाय तरिकाले उहाँले काम गर्नुभएको थियो। तर पनि उहाँले प्रधानमन्त्रीले असफल पार्न खोजिसकेपछि बाध्य भएर उहाँले राजीनामा दिनुभयो। यसलाई तपाईँको चाहिँ एउटा उहाँको नैतिकतासँग जोडेर पनि मैले हेरेको छु। समग्रमा केपी शर्मा ओलीले चाहिँ दबाब दिएको र काम गर्न नदिएको कारण उहाँलाई बन्धक बनाउन खोजिएको थियो, त्यो एउटा उम्किनको लागि उहाँले राजीनामा दिनुभएको। यो उहाँले चाहिँ बाध्यताको कारण नभएर चाहिँ आफ्नै स्वेच्छाले राजीनामा दिनुभएको, स्वास्थ्यको कारण भन्ने पनि सरकारले काम गर्न नदिएपछि स्वेच्छाले राजीनामा दिनुभयो।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीको पर्फर्मेन्सलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री त जिरो, उहाँको प्रगति भनेको जिरो, उखान टुक्का हान्ने। हेर्नु शिक्षकलाई कसरी सम्बोधन गरेको छ। आम नेपाली शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने ठाउँमा शिक्षकहरूलाई उडाउने त्यो तरिकामा प्रस्तुत हुनुभएको छ। उहाँलाई जिरो दिन्छु भनौँ कि शिक्षकको मागका सवालमा उहाँले सिरियस भएर काम गर्नुभएको छैन, यो दुःखद कुरा हो।
बजेट अधिवेशन सुरु हुँदैछ, शिक्षकका मागहरू चाहिँ त्यहाँबाट सम्बोधन हुन्छ या हुँदैन, कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
होइन, अहिले त्यो यसै भन्ने अवस्था छैन, किनभने सरकारले अब के डिसिजन गर्छ त्यो त हेर्न बाँकी छ। तथापि बजेट आउँदै गर्दाखेरि चाहिँ यो शिक्षकको मागका विषयमा केही पनि गर्न सकिन्न भन्ने खालको कुरा आएको छ। सरकारले चाहने हो भने शिक्षकहरूको माग पुरा गर्न सक्छ र तत्काल उहाँहरूको मागमा कमिटमेन्ट गरेर शिक्षकहरूलाई चाहिँ स्कुल स्कुल पठाउनुपर्छ, यसमा सरकार चुकेको छ जस्तो लाग्छ।
प्रधानमन्त्रीसँगै यहाँले चाहिँ सरकारका अन्य मन्त्रीहरूको पनि क्रिटिसाइज गर्नुहुन्छ, अन्य मन्त्रीका कामहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र किन धेरै क्रिटिसाइज गर्नुहुन्छ तपाईँ?
होइन, अब त्यो अब यहाँ मन्त्रीको प्रधानमन्त्रीको काम कसैले पनि गरेका छैनन्, झन्डा हाल्न र सिंहदरबार जाँदैमा त्यो मन्त्री हुन्न। त्यसैले गर्दाखेरि ऊर्जा मन्त्रीदेखि लिएर विभिन्न देखिहाल्नुभयो, काम गर्ने मान्छेहरूलाई चाहिँ निकाल्ने, कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने। प्रधानमन्त्री आफै उच्च स्तरीय सुशासन आयोगको प्रमुख अरे, अब हेर्नु भ्रष्टाचारीका ठुल्ठुला फाइलहरू नखोल्नको लागि चाहिँ बन्द गर्नको लागि उहाँ चाहिँ फेरि अब सुशासन समितिको, उच्च स्तरीय सुशासन समितिको चाहिँ आफै तपाईँको चाहिँ संयोजक हुनुभयो, त्यो आयोगको प्रमुख बन्नुभएको छ।
अनि अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता भनौँ न पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री पनि, उहाँले पनि सरकारबारे चाहिँ टीका टिप्पणी गर्दै हिँड्नु भएको छ,
होइन, उहाँ प्रधानमन्त्री बन्न पाउँछु कि भनेर हो, उहाँको कार्यकाल पनि देखिया हो, उहाँको काममा कति, उहाँको कार्यकालमा कति काम गर्नुभएको थियो। केपी ओली गए म प्रधानमन्त्री खान्छु कि भनेर त हो, अरू के छ, त्यही हो उहाँको कुरा चाहिँ।
प्रतिपक्षी भएर क्रिटिसाइज गर्नुभयो।
त्यही हो, उहाँलाई त्यो कसरी हुन्छ शिक्षकलाई उचाल्ने, ए गर आन्दोलन भन्ने त्यो दायित्व हो र उहाँको पनि त जिम्मेवारी होला नि, सरकारको मात्रै हो र। शिक्षा त विपक्षी प्रतिपक्षी सरकार पक्ष जोसुकै होस् नि, सत्ता पक्ष सबैको साझा सरोकारको कुरा हो नि। शिक्षामा कसरी राजनीति गर्नु
अनि शिक्षकहरूकै आन्दोलनको जुन स्वरूप थियो त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
ठिक छ। अब आउनु नाचगान गर्ने एउटा कार्यक्रम गर्नुभएको छ, म यसमा टिका टिप्पणी गर्नु छैन, किनभने अहिलेसम्मको आन्दोलनले कसैलाई हानि पुर्याएको पनि छैन। पब्लिकको चाहिँ एउटा यात्रा गर्नु पाउने बाटो खुल्ला हुनुपर्ने अधिकारलाई त हनन गरेको छ।
आन्दोलन हो, उहाँले त्यो गर्नुभएको छ। त्यो अवस्था त तपाईँको सरकारले ल्याएको हो। शिक्षकका माग सम्बोधन गरेर घर पठाएको भएदेखि सायद आज 12 क्लासको परीक्षा रोकिनेवाला थिएन होला, होइन? त्यसले गर्दाखेरि सरकारले विचार गर्नुपर्छ।
त्यो परीक्षा रोकिनुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सर, परीक्षा रोकिनु भनेको सरकारको असफलता हो। प्लस 2 को परीक्षा, 12 को परीक्षा रोकिनु भनेको केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, ओली सरकारको असफलता हो।
प्रधानमन्त्रीले नि मलाई चाहिँ कसैले हट भन्नु पर्दैन, आफ्नो कार्य अवधि जुन पहिला अब कङ्ग्रेस एमाले सरकारको अलायन्स हुँदाखेरि जुन सहमति भएको थियो त्यही सहमति अनुसार नै म चाहिँ सत्ता छाड्छु र अनि हस्तान्तरण गर्छु भनेर भनेका छन् नि त। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, यस्तो छ, अब तपाईँको चाहिँ शेरबहादुर देउवा थाइल्यान्ड गएको अवस्था छ अहिले। स्वास्थ्य चेकिङ भने पनि उहाँ चाहिँ राजनैतिक एउटा चाहिँ के निकास निकाल्नको निम्ति गएको हो र मलाई लाग्छ शेरबहादुर देउवा नेपाल फर्किसकेपछि राजनीतिले अलिकति टर्न लिन्छ जस्तो लाग्छ र अब तपाईँको चाहिँ असारसम्ममा गठबन्धन यो भत्किन पनि सक्छ, नयाँ सरकार आउन सक्छ। गभर्नरको नियुक्तिमा पनि अब गभर्नर सिफारिस समितिका सदस्यले पनि राजीनामा दिइसकेको अवस्था छ, होइन? त्यसले गर्दाखेरि केपी सरकारमाथि सङ्कट छ र कुनै पनि बेलामा सरकार ढलेर नयाँ सरकार चाहिँ आउन सक्छ।
तपाईँले देखेको चाहिँ कहिलेसम्ममा यो सरकार रहन्छ?
असारसम्ममा, असारभित्रसम्म आसपासमा चाहिँ नयाँ रूपले बजेट आउनु अगाडि अथवा आइसक्न साथ सरकार जान्छ भन्ने मलाई लाग्छ।
तपाईँले यो चाहिँ के का आधारमा भन्दै हुनुहुन्छ?
होइन, अहिले जो तपाईँको चाहिँ ठगबन्धनहरूको जुन लडाइँ छ यिनीहरूको चाहिँ, होइन, यिनका अवस्थाहरू छ, त्यसले गर्दाखेरि पनि त्यो पुष्टि गर्छ।
नयाँ पार्टी चाहिँ जो वैकल्पिक दलको रूपमा हेरिएको थियो रासोपालाई होइन, रासोपामा पनि अब सहमहामन्त्रीले चाहिँ राजीनामा दिइसकेको अवस्था छ, धेरै चाहिँ रुष्ट छन् भन्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
ठिक छ, मैले पहिल्यै भने अब यिनीहरू लोभी पापीहरू, लुट्ने कुट्ने भिजिलान्तेहरू, त्यस्ता अराजक गतिविधि गर्ने मान्छेहरू छन्। यो कुनै पार्टी थिएन, एउटा क्लब थियो। क्लबमा त त्यही त, कोही गाँजा खान्छन्, कोही चुरोट खान्छन्, कोही खाजा खान्छन्, कोही कुटामारी गर्छन्, कोही लुटामारी गर्छन्, त्यो त स्वाभाविक हो। क्लबमा त्यस्तो हुन्छ, त्यो पार्टी होइन। त्यही भएर क्लबका विषयमा धेरै टिका टिप्पणी नगर्नु।
त्यो भनेको तपाईँले चाहिँ रासोपाका नेताहरूले पनि जाँड खान्छ, चुरोट खान्छन्, क्लब जस्तो
होइन, जस्तै क्लबमा जस्तै त्यस्तै रवैया, एउटाले अर्कोले कारवाही गर्ने, अर्कोले राजीनामा दिने, अर्कोले चाहिँ फेसबुक लाइभ गर्ने, एउटा टिकटक लाइभ गर्ने। यी फेसबुक र टिकटकबाट उनीहरूका ती त्यसैमा सिद्धिन्छ। यसमा धेरै चर्चा गरिराख्नु परेन।
तपाईँले देख्नु भएको छ उनीहरूका हरकतहरू के के छन् अथवा एक्टिभिटीहरू के गर्छ?
होइन, त्यो त जनताको बिचमा आइस, कोही सहकारी ठग्ने, कोही दुईवटा पासपोर्ट बोक्ने, कोही दुईवटा नागरिकता बोक्ने, सहकारी ठग्ने यही त हो। अभियसली है, यो त योभन्दा अर्को नयाँ कुरै छैन त, देखेकै कुरा हो त। त्यो त देखेको कुरालाई मैले भनिराख्नु परेन।
अनि परराष्ट्र मन्त्रीका सन्दर्भमा पनि जहिले तपाईँले टिका टिप्पणी गर्नुहुन्छ नि त, अनि उहाँको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले चाहिँ?
होइन, उहाँ अब महिनामा कतिपटक देशभित्र कति बाहिर हुनुहुन्छ। अब आफै भ्रष्टाचारमा डाम्मिएको मान्छे, मेरो विपक्षी, यस्ता अपराधीहरू, यस्ता भ्रष्टहरूका विषयमा के टिका टिप्पणी गर्नु र? आवश्यक छैन।
आरजु राणा अपराधी,
अपराधी भ्रष्टाचारीको नाइके, भ्रष्टाचारीको कुलदेवी भनेर, कुलदेवता कि कुलदेवी भनेर पनि भनिन्छ अरे, भनेका छन् के अरे, छानबिन गर्नु पर्दैन। अख्तियारमा तिनका विरुद्धमा मुद्दा हालेको छ भने टिकापुर जग्गा प्रकरण घोटाला र तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान गर्नुपर्ने मान्छे नाराज हो, किन तिनीलाई चाहिँ कारवाही गरिदियो? यस्ता अपराधीहरूका विषयमा मैले बोल्छु त सिधै जेल हाल्ने हो, अरू केही नभने सिधै जेल हाल्दिनँ तिनीहरूलाई।
यहाँले चाहिँ अब प्रत्येक नेतालाई टिप्पणी मात्रै गर्नुहुन्छ होइन, के तपाईँले आफूले पनि तयारी गर्दै हुनुहुन्छ नि त 84को आफू बाहेक?
होइन, अहिले मेरो केही पनि तयारी छैन। भ्रष्टहरूलाई जेल हाल्ने, भ्रष्टाचारका विरुद्धमा लड्ने, मिसन 84सम्ममा पूर्व प्रधानमन्त्री लेभलका मान्छेलाई कि जेल हाल्छु कि अदालत या पुलिसको चाहिँ कठघरासम्म चाहिँ उभ्याउँछु भन्ने मेरो उद्देश्य छ। मेरो अभियान त्यही हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। नमस्कार।